हेलो फ्रेन्ड्स, आजदेखि चाहिँ हामी थ्योरीलाई छोडेर क्वेसनहरू मात्रै प्र्याक्टिस गर्नेछौँ र आजको यस भिडियोमा चाहिँ म क्लास 12 को फिजिक्समा रहेको म्याग्नेटिक फिल्ड अन्तर्गत रहेका इम्पोर्टेन्ट न्युमेरिकलहरू चाहिँ प्र्याक्टिस गराउनेछु है त। अब यो क्वेसनमा के भनेको छ भन्दाखेरि एउटा इलेक्ट्रोन छ अरे र त्यो इलेक्ट्रोनको काइनेटिक एनर्जी भनेको 10 EV छ भन्नाले इलेक्ट्रोन भोल्ट छ र त्यो चाहिँ एउटा सर्कुलर अर्बिटमा घुमिरहेको छ अरे। एउटा इलेक्ट्रोन भयो, यो चाहिँ एउटा सर्कुलर अर्बिटमा घुमिरहेको छ अरे र यो सर्कुलर अर्बिटको रेडियस चाहिँ 11 सेन्टिमिटर छ अरे र यो चाहिँ एउटा म्याग्नेटिक फिल्डमा पनि छ भनेर भनेको छ अनि plane at right angle to a uniform magnetic field भनेको छ। अब यो सर्कुलर अर्बिट भन्ने यहाँ मेन कुरा नै यी लुकेको छ। सर्कुलर अर्बिट र यो म्याग्नेटिक फिल्ड यतिले नै हाम्रो सोलुसन निस्किन्छ। काइनेटिक एनर्जी त छँदैछ। अब कुनै पनि कुरा चाहिँ सर्कुलर मोसन गरिरहेको छ, कुनै पनि बडी चाहिँ सर्कुलर मोसनमा छ भने त्यहाँ एउटा सेन्ट्रिपेटल फोर्स भन्ने चाहिन्छ र यो सेन्ट्रिपेटल फोर्स भनेको एउटा आफैमा फोर्स होइन, यो सिस्टममा भएको कुनै फोर्सले चाहिँ सेन्ट्रिपेटल फोर्सको काम गर्छ। अब अहिले यो बडी चाहिँ म्याग्नेटिक फिल्डमा छ भने यसले अभियसली म्याग्नेटिक फोर्स चाहिँ एक्सपिरियन्स गर्छ। यदि कुनै पनि चार्ज पार्टिकल चाहिँ मुभ गर्यो भने त्यसले म्याग्नेटिक फोर्स कति एक्सपिरियन्स गर्छ भन्दाखेरि BQB sine theta experience गर्छ। अब यही फोर्सले चाहिँ यसलाई नेसेसरी सेन्ट्रिपेटल फोर्स दिन्छ र यो चाहिँ घुम्न थाल्छ। अब सेन्ट्रिपेटल फोर्सको फर्मुला अर्को थाहा पाउनुपर्छ हामीले, MV square by R, R radius दिएकै छ हामीलाई, ए मास पनि हामीलाई इलेक्ट्रोन भनेको छ, थाहा भइहाल्छ। अब भी भन्ने भेलोसिटी छैन, अब यहाँ पनि अब BQB sine theta देखिएको छ, अब यहाँ पनि भेलोसिटी हामीलाई चाहियो। अब दुईवटा केसमा भेलोसिटी चाहियो तर हामीसँग छैन भनेपछि अब यो काइनेटिक एनर्जीको थ्रुबाट निकाल्ने। हामीलाई के थाहा छ भन्दाखेरि यो काइनेटिक एनर्जी बराबर काइनेटिक एनर्जी भनेको हाफ एमभी स्क्वायर हुन्छ होइन। अनि काइनेटिक एनर्जी भनेको 10 EV मा छ, इलेक्ट्रोन भोल्टमा छ, यसलाई जुलमा लग्नको लागि इलेक्ट्रोनको चार्जले हामीले इन्टु गर्नुपर्छ। 10लाई हामीले इलेक्ट्रोनको चार्ज भनेको 1.6 into 10 to the power minus 19 ले इन्टु गर्नु पर्यो। अनि त्यो भ्यालु यहाँ हालिदिँदाखेरि हामीले भेलोसिटी निस्किन्छ। भेलोसिटी के भयो? Velocity is equal to 2 times kinetic energy divided by mass, अनि यो स्क्वायर यता रुटमा गयो, 2 KE divide by am, अनि यो स्क्वायर रुटमा गयो। यसरी हामी भेलोसिटी निकाल्न सक्छौँ। अब भेलोसिटी निकालिसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि कुनै पनि म्याग्नेटिक फिल्डमा छ भने यसले एक्सपिरियन्स गरेको म्याग्नेटिक फोर्सले नै यसलाई सर्कुलर अर्बिटमा घुम्नको लागि नेसेसरी सेन्ट्रिपेटल फोर्स दिन्छ भनेर थाहा पाउनु पर्यो। भनेपछि के हुँदो रहेछ, MV square by R is equal to BQB sine theta हुन्छ। इलेक्ट्रोनको केसमा चार्ज भनेको ई हुन्छ, त्यसैले BEV लेख्न मिल्यो। अनि यहाँ राइट एङ्गल भनेको छ, त्यसैले साइन 90 हुन्छ, यहाँ साइन 90 डिग्री भनेको 1 हुन्छ, त्यसैले यो हामीले नलेख्दा हुन्छ। अब एउटा भी र एउटा भी पनि काटियो, काटिसकेपछि अब के रह्यो भन्दाखेरि MV by R is equal to BE हुन्छ। अब यहाँबाट हामीलाई मेन सोधेकै म्याग्नेटिक फिल्ड सोधेको छ, बी यसलाई चाहिँ फ्लक्स डेन्सिटी पनि भनिन्छ। अब बीलाई एकले पार्दाखेरि B is equal to MV by RE गर्दाखेरि तपाईँहरूले भ्यालु निकाल्न सक्नुहुन्छ। ए मास अफ इलेक्ट्रोन भनेको नि भइहाल्छ, ई भनेको इलेक्ट्रोनको चार्ज पनि भइहाल्छ, कि त ई बाई एमको रेसियो भनेको 1.76 into 10 to the power 11 use गर्दा हुन्छ। यो भनेको E by M is equal to 1.76 into 10 to the power 11 हुन्छ। यहाँ एम बाई ई छ भनेपछि यो 1 बाईमा जान्छ, एम बाई ई छ भनेपछि 1 बाई 1 बाई यो भयो, अनि यो भ्यालु तल हालिदिनु होला। आरको भ्यालु 11 सेन्टिमिटर दिएको छ, यसलाई मिटरमा लगेर भ्यालु युज गर्ने, यो भेलोसिटी यहाँबाट आइहाल्छ। यति भइसकेपछि यो आएको युनिट, यसको आएको भ्यालु चाहिँ टेस्लामा हुन्छ। एकचोटि तपाईँहरू ट्राई गर्नु होला। अब चाहिँ हामी यो क्वेसन हेरौँ ल। अगाडिको एन्सर चाहिँ 9.7 into 10 to the power minus 5 tesla आउँछ। अब यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ एउटा कोइल छ अरे र त्यसको चाहिँ 100वटा सर्कुलर लुप्स छ अरे र त्यसको रेडियस चाहिँ त्यो लुपको रेडियस भन्नाले एउटा हामीलाई कोइल छ होइन, यो कोइल छ अनि यो कोइलको चाहिँ सयवटा लुप छ अरे अनि यिनीहरूको रेडियस चाहिँ 0.6 मिटर छ अरे यहाँ दिएको छ। अनि यिनीहरूले चाहिँ 5 एम्पियरको करेन्ट चाहिँ क्यारी गर्छन् रे र कुन डिस्टेन्समा चाहिँ यिनीहरूको सेन्टरमा भएको म्याग्नेटिक फिल्डभन्दा चाहिँ 1/8 टाइम्स ग्रेटर हुन्छ भनेको छ क्या। भन्नाले फेरि हेरौँ ल, at what distance from the center along the axis the magnitude of magnetic field is 1/8 as greater as it is at center भनेको छ होइन। सेन्टरमा चाहिँ सपोज बी भन्ने म्याग्नेटिक फिल्ड छ भने यो अब एक्सिस ड्र गर्दा यस्तो हुन्छ। अब यो एक्सिसको चाहिँ कुन पोइन्टमा वा कुन डिस्टेन्समा चाहिँ यो सेन्टरमा भएको म्याग्नेटिक फिल्डभन्दा 1/8 टाइम्स ग्रेटर हुन्छ भनेर क्वेसनले सोधेको हो। त्यसैले अब के गर्नु पर्यो भन्दाखेरि एउटा यो सर्कुलर कोइल हो यो त, अनि सर्कुलर कोइलको चाहिँ म्याग्नेटिक फिल्ड सेन्टरमा कति हुन्छ भन्ने त्यो कुरा हामीलाई बायोट साभर्ट लबाट हामीलाई मजाले थाहा छ। बायोट साभर्ट लबाट के हुन्छ भन्दाखेरि mu naught NI divided by 2A, A भनेको रेडियस, I भनेको करेन्ट, एन भनेको number of turns, mu naught भनेको पर्मिएबिलिटी अफ एयर हो। यसको भ्यालु चाहिँ 4 pi into 10 to the power -7 हुन्छ। यो भयो होइन, यो चाहिँ सेन्टरमा भएको म्याग्नेटिक फिल्ड हो। अब यसको एक्सिसमा अर्को पनि डेरिभेसन छ, हामीले टक्क यस्तो गरेर चाहिँ यहाँबाट फेरि अब यस्तो दुईवटा साइडबाट गरेर हामीले त्यो अलरेडी मैले भिडियो अपलोड गरिसकेको छु। अब म्याग्नेटिक फिल्ड यो सेन्टरमा यति हुन्छ भनेको छ। अब यसको एक्सिसमा कति हुन्छ भने एक्सिसको फर्मुला भनेको mu naught NI A square divided by 2 times A square plus X square हुन्छ, को पावर 3/2 हुन्छ क्या। एक्स भनेको चाहिँ कहाँ हो, त्यो पोइन्टको डिस्टेन्स हो। एक्स भनेको, ए भनेको चाहिँ रेडियस भइहाल्यो, ए भनेको रेडियस भइहाल्यो, आई भनेको करेन्ट, एन भनेको नम्बर अफ टर्न्स भइहाल्यो। अब क्वेसनले के भनेको छ भन्दाखेरि यो एक्सिसमा चाहिँ यसको भन्दा 1/8 टाइम्स चाहिँ ग्रेटर हुन्छ भनेको छ। त्यसैले हामीले यो बराबर चाहिँ 1/8 times of magnetic field at center लेख्न सक्छौँ क्या। भन्नाले यो भनेको म्याग्नेटिक फिल्ड सेन्टरको हो, यो भनेको म्याग्नेटिक फिल्ड एक्सिसको हो। अनि यो एक्सिसको म्याग्नेटिक फिल्ड चाहिँ एलोङ the axis, एक्सिसको म्याग्नेटिक फिल्डको म्याग्निट्युड चाहिँ 1/8 times greater than सेन्टरमा छ भनिसकेपछि हामीले दुईवटा इक्वेसनले इक्वेट गर्न पाउँछौँ। यो दुईवटालाई इक्वेसनलाई हामीले इक्वेट गर्दाखेरि कस्तो आउँछ भन्दाखेरि mu naught NI divided by 2A is equal to mu naught एनआईको A square divided by 2 A square plus X स्क्वायरको power 3/2। यो चाहिँ इक्वल हुन्छ यसको 1/8 टाइम्ससँग भनेको छ। अब यो टू र टू पनि काटिदिउँ, काट्न मिल्यो। म्यु not an पनि काटियो, म्यु not an अनि आई पनि काटियो, सबै काटियो। भनेपछि यहाँ के रह्यो? 1/8 ए रह्यो, 1/8 ए रह्यो। अब हामी क्रस मल्टिप्लाई हानिदिउँ, यो यता आउँछ ए स्क्वायर प्लस एक्स स्क्वायरको power 3/2 is equal to 8 A, अनि यो ए स्क्वायर भएर यहाँ एट ए क्युब बन्छ। यसलाई होल क्युब बनाउनको लागि एट भनेको टूको क्युब हो, त्यसैले टू ए क्युब गरिदिने। अब हामीलाई यो पावर काट्नुपर्ने छ, त्यसैले यो पावर काट्नुको लागि के हुन्छ, यो पावर भनेको 3/2, यसलाई काट्नुको लागि 2/3ले दुइटैमा हामीले पावर लिनुपर्छ। Taking 2/3 power at both side गर्ने, त्यो गर्दाखेरि यो पावर यताको काटियो, त्यो हुँदाखेरि A square plus X square रह्यो। यता भनेको 2 A 3 into 2/3, यहाँ पनि थ्री र थ्री काट्यो, स्क्वायर रह्यो। भनेपछि टूको स्क्वायर फोर अनि ए को स्क्वायर ए स्क्वायर। भनेपछि यो अब यो फोर ए स्क्वायरतिर ए स्क्वायरलाई उता पठाइदिँदा के भयो, यहाँ X square is equal to 3 A square रह्यो। अब यो स्क्वायर उता रुट भएर जान्छ, X is equal to root over A स्क्वायरको पनि रुट हुन्छ, रुट र स्क्वायर काटियो, हामीले टक्क एक्सको भ्यालु कति आयो, रुट थ्री इन्टु हामीलाई रेडियस दिएको छ, यो भ्यालुले इन्टु गर्दाखेरि हामीले टक्क 1.04 मिटर चाहिँ एन्सर पाउँछौँ। अब हामी अर्को क्वेसन गरौँ है त। अब चाहिँ हामी यो क्वेसन हेरौँ ल। यहाँ के भनेको छ भन्दाखेरि एउटा भर्टिकल कन्डक्टर एक्स छ अरे र यसको लेन्थ चाहिँ 0.5 मिटर छ र यसलाई चाहिँ एउटा होरिजेन्टल म्याग्नेटिक फिल्डमा राखिएको छ। भन्नाले होरिजेन्टल म्याग्नेटिक फिल्ड यो भयो अनि एउटा भर्टिकल कन्डक्टर यसरी राखिएको छ एक्स र यसको लेन्थ भनेको चाहिँ कति छ भन्दाखेरि 0.5 मिटर छ भनेको छ। अनि यो यस्तो केसमा कति छ एङ्गल हामीले देखिरहेको छौँ 90 डिग्री छ। भनेपछि सुरुमा के भनेको छ भन्दाखेरि calculate the force on X when current passes through it is 4 ampere भनेको छ। अब यसमा चाहिँ 4 एम्पियरको करेन्ट पास भयो भने फोर्स कति हुन्छ भनेको छ। हामीलाई F is equal to BIL sine theta use गर्नुपर्छ हामीले र साइन थिटा 1 भएपछि बिआइएल भयो, बीको भ्यालु 0.1 टेस्ला, आईको भ्यालु 4, एलको भ्यालु 0.1। यो गर्दाखेरि तपाईँहरूले 0.2 न्युटन चाहिँ एन्सर पाउनुहुन्छ। अर्कोमा के भनेको छ भन्दाखेरि draw a sketch showing the direction of I, B and F भनेको छ। आई भनेको करेन्ट, बी भनेको म्याग्नेटिक फिल्ड र एफ भनेको फोर्स। यसको लागि चाहिँ तपाईँहरूले फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलको फिगर बना भनेको हो। फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलमा के हुन्छ भन्दाखेरि तिनवटा फिङ्गरलाई यसरी हामीले म्युचुअली पर्पेन्डिकुलर बनाएर राखिन्छ। यो योसँग पर्पेन्डिकुलर छ, यो योसँग पर्पेन्डिकुलर छ, यो र यो पनि पर्पेन्डिकुलर छ, यसरी चाहिँ राखिएको हुन्छ। अब यो चाहिँ अब फादर मदर चाइल्ड भनेर सम्झिँदा हुन्छ। फादर भन्नाले एफ भन्ने बित्तिकै फोर्स, मदर भन्ने बित्तिकै म्याग्नेटिक फिल्ड र चाइल्ड भन्ने बित्तिकै करेन्टको डाइरेक्सन भनेर हामीले यसरी बुझ्नु पऱ्यो। भनेपछि हामीले यसरी तिनवटा कोअर्डिनेट्सहरू बनाउनु पऱ्यो, तिनवटा एक्सिस बनाउनु पऱ्यो, एउटा, यो दुईवटा अनि यो दुईवटासँग पर्पेन्डिकुलर भएर यता यो जेड एक्सिस हो, बाहिरतिर आएको, अलिकति बाहिरतिर यस्तरी देखाइदिने। यो भनेको फोर्स, यो भनेको म्याग्नेटिक फिल्ड, यो भनेको करेन्ट। यति भएपछि 2 नम्बरको नि भयो। अलिकति 3 नम्बरको चाहिँ अलिकति झुक्क्याउनेवाला छ, अलिकति झुक्काउनेवाला क्वेसन छ। अब यहाँ के भनेको छ भन्दाखेरि through what angle must be turned in a vertical plane so that the force on X is half भनेको छ। यसको लागि तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि यस्तो भनेको हो। अब यसरी राखिएको छ यो एउटा कन्डक्टर एक्सलाई, अनि यो भनेको त म्याग्नेटिक फिल्ड भयो। अब यसलाई यो एङ्गल एउटा ठिटा एङ्गलले टर्न गरियो अरे, ठिटा एङ्गलमा छ अरे, र यो ठिटा एङ्गलमा हुँदाखेरि चाहिँ फोर्स एफ बाई टू हुन्छ अरे भनेर भनेको हामीले सुरुमा सपोज गरौँ। भनेपछि एउटा ठिटा एङ्गलमा हुँदाखेरि चाहिँ यसको फोर्स हाफ हुँदो रहेछ भनेर बुझौँ। भनेपछि अब सुरुमा ठिटा एङ्गल निकालौँ। भनेपछि F dash is equal to BIL sine theta हुन्छ। अनि यो हुँदाखेरि एफ ड्यास भनेको हाफ हुन्छ भनेपछि F by two is equal to BIL sine theta हुन्छ। अनि यो हुँदाखेरि एफको भ्यालु 0.2 निस्किन्छ। अनि त्यसै गरी बी भनेको नि कति दिएको छ भन्दाखेरि हामीलाई 0.1 दिएको छ, आई पनि 4 एम्पियर, लेन्थ पनि 0.5 भनेको छ। भनेपछि सबैलाई इन्टु गर्दाखेरि 0.2 आउँछ। यो काटिँदाखेरि sine theta is equal to 1 by 2, theta is equal to 30 degree आयो। भनेपछि यो 30 डिग्री एङ्गलमा हुँदाखेरि चाहिँ यसको फोर्स आधी हुँदो रहेछ। तर हामीलाई क्वेसनले के सोधेको छ भन्दाखेरि through what angle must be turn भनेको छ क्या, कति एङ्गलले चाहिँ यसलाई टर्न गर्ने। भनेपछि यति एङ्गल भनेको 90 डिग्री, अनि यसलाई 30 डिग्रीमा हुँदाखेरि यो हाफ हुन्छ भने हामीले कति एङ्गलले टर्न गऱ्यौँ, 90 माइनस 30 भनेपछि 60 डिग्री एङ्गलले हामीले टर्न गर्दाखेरि चाहिँ यसले चाहिँ हाफ एङ्गल चाहिँ हाफ फोर्स चाहिँ एक्सपिरियन्स गर्छ भनेर लेखिदिनु होला। अब हामी अर्को क्वेसन गरौँ। अब हामी यो क्वेसन हेरौँ ल। यो क्वेसनमा के भनेको छ भन्दाखेरि एउटा वायर छ अरे र त्यसको लेन्थ चाहिँ 0.5 मिटर छ, अर्थात् 50 सेन्टिमिटर छ अरे, र यसले चाहिँ एउटा करेन्ट क्यारी गरिरहेको छ र यो चाहिँ राइट एङ्गलमा राखिएको छ अरे म्याग्नेटिक फिल्डसँग। भन्नाले एउटा म्याग्नेटिक फिल्ड यस्तो भयो भने यसो राइट एङ्गलमा चाहिँ वायरलाई राखिएको छ, यसले केही न केही करेन्ट चाहिँ बोकेको छ र यसमा चाहिँ के हुन्छ भनेको छ भन्दाखेरि 10 to the power 18 चाहिँ इलेक्ट्रोन चाहिँ पास हुन्छ अरे एक सेकेन्डमा भने कति करेन्ट फ्लो हुन्छ भनेको छ। करेन्टको डाइरेक्ट फर्मुला निकाल, एउटा फर्मुला छ I is equal to NE गर्ने, एन भनेकै number of electrons passing per second हो, ई भनेको इलेक्ट्रोनको चार्ज 1.6 into 10 to the power minus 19 गर्दा निस्किहाल्छ। अर्को भनेको छ what force acts on it भनेको छ। भनेपछि एफ is equal to के हुन्छ, बिआइएल साइन थिटा हुन्छ। थिटाको भ्यालु 90 डिग्री हुन्छ। यहाँ के भनेको छ राइटमा राखिएको छ, आईको भ्यालु यहाँबाट आइहाल्यो, बीको भ्यालु 5 मिली टेस्ला छ, यसलाई टेस्लामा लग्नुको लागि 5 into 10 to the power minus 3 गर्ने र एलको भ्यालु पनि दिएको छ 0.5 मिटर। यति भएपछि एफ पनि निस्किन्छ। अब हामी अर्को क्वेसन गरौँ है त। यो क्वेसनमा चाहिँ एउटा कप्परको स्ट्रिप छ अरे, भन्नाले एउटा कप्परको एउटा प्लेट जस्तो टाइपको एउटा छ अरे। अनि यसको चाहिँ के भनेको छ भन्दाखेरि वेट भन्नाले यसको जुन त्यो लम्बाइ छ, लम्बाइ वा त्यो लामोपन त्यसलाई त्यो चाहिँ 2 सेन्टिमिटर छ अरे र यसको थिकनेस भन्नाले मोटोपन चाहिँ 10 मिलिमिटर छ अरे। र यसलाई चाहिँ एउटा म्याग्नेटिक फिल्डमा राख्यो अरे 1.5 टेस्लामा र यसमा चाहिँ करेन्ट 200 एम्पियरको करेन्ट चाहिँ यसमा सेटअप गरियो अरे। भने अब हल भोल्टेज निकाल्नु पर्नेछ। हामीलाई हल भोल्टेजको लागि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड इक्वल हुन्छ, जस्तै उता क्रस फिल्डमा भए जस्तै नै हो, तर यहाँ चाहिँ अलिकति फाल्टो हुन्छ। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब FE is equal to FM हुन्छ, electric field is equal to magnetic field, त्यो पनि इलेक्ट्रोनवालाको बिई भिडीवाला हुन्छ। अब एफई भनेको के हो, इलेक्ट्रिक फोर्स, यो भनेको इक्वेसन सम्झिने इक्यू। अब इलेक्ट्रोनको बेलामा के हुन्छ भन्दाखेरि इई हुन्छ, इई। अनि एफएम भनेको के हो भन्दाखेरि यो भनेको म्याग्नेटिक फोर्स हो। म्याग्नेटिक फोर्स इलेक्ट्रोनको लागि बिई भिडी साइन थिटा हुन्छ। तर हल भोल्टेज वा यो हल इफेक्टको बेलामा चाहिँ हामीले पर्पेन्डिकुलर कन्डिसनमा राखेको हुनाले चाहिँ साइन 90 डिग्री हुन्छ। र यो भिडी भनेको चाहिँ ड्रिफ्ट भेलोसिटी हो र हामीले क्लास 11मा पनि पढेको थियौँ होइन, I is equal to भेना भनेर भिडिएनए भनेर यहाँबाट भिडी एक्लै पार्दाखेरि I divide by ENA हुन्छ। त्यसै गरी मैले यो इलेक्ट्रोन र इलेक्ट्रोनलाई पनि काटिदिएँ, E is equal to B times I divide by ENA भयो। अब ई भनेको इलेक्ट्रिक फिल्ड हो, यसको फर्मुला भनेको potential difference divided by distance between the plates हुन्छ। यसलाई फेरि मैले भी बाई डीको फर्ममा लगिदिएँ। यो हुँदाखेरि अब यो भी बराबर कति आयो भन्दाखेरि बिआइडी डिभाइड बाई इएनए आयो। एरिया भनेको जुन त्यो यो वाइड छ र यो थिकनेस छ, दुईटाको चाहिँ प्रोडक्ट हो। एरिया भनेको दुईटा साइडको प्रोडक्ट हो नि त होइन, अनि भोल्युम भनेको एरिया इन्टु लेन्थ हो। त्यसैले अब यसको ठाउँमा म डी इन्टु थिकनेस टी लेख्न मिल्छ। यो डिडी काट्यो, एज अ रिजल्ट बीको फर्मुला चाहिँ बिआई डिभाइड बाई इएनटी आयो। अब यो फर्मुला प्रयोग गरेर हामीले चाहिँ हल भोल्टेज फाइन्ड गर्नुपर्छ। फर्स्ट क्वेसनमा त्यही सोधेको छ। बीको भ्यालु दिएकै छ हामीलाई 1.5 टेस्ला, आईको भ्यालु पनि 200 एम्पियर दिएकै छ, ईको भ्यालु हामीलाई थाहा भइहाल्छ। ई भनेको इलेक्ट्रोनको चार्ज, एन भनेको एनको भ्यालु पनि दिएकै छ, यहाँ तल दिएको छ एनको भ्यालु चाहिँ 8.4 into 10 to the power 28 दिएको छ। अनि टी भनेको थिकनेस हामीलाई दिएकै छ, मिलिमिटरमा छ, 10 to the power minus 3ले into गरेर त्यसलाई मिटरमा लग्नु होला। अनि अब चाहिँ हामीलाई अर्को हल मोबिलिटी भनेको छ। हल मोबिलिटी चाहिँ अलिकति यो नयाँ कुरा लाग्न सक्छ। यो हल मोबिलिटी भनेको चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ म्यु एचले डिनोट गरिन्छ। यो भनेको चाहिँ drift velocity per electric field हो क्या। अब एउटा 1 भोल्ट मिटरवाला वा केही अब कति इलेक्ट्रिक फिल्ड आउँदाखेरि चाहिँ कति ड्रिफ्ट भेलोसिटीमा चेन्ज आउँछ हो, त्यो कुरा नै हल मोबिलिटी हो। र अब यो निकाल्नको लागि चाहिँ अब भिडी र ई निकाल्न अब धेरै लामो हुन्छ, तर यहाँ हामीलाई डाइरेक्टली रेसिस्टिभिटी दिएको छ। रेसिस्टिभिटीको टर्म्समा हामीले यो म्यु एच अर्थात् हल मोबिलिटी निकाल्नको लागि चाहिँ हामी सिम्पली 1 डिभाइड बाई एनई गर्दाखेरि निस्किन्छ। एनई रो, एन भनेको एनको भ्यालु दिएको छ, number of electrons per unit volume दिएकै छ, ईको भ्यालु थाहा भइहाल्छ, रो भनेको हामीलाई रेसिस्टिभिटी हो, 1.72 into 10 to the power minus 6 हाल्नु होला यसमा भ्यालु। त्यो हाल्दाखेरि यो हल मोबिलिटी पनि आउँछ। यदि हामीलाई यिनीहरू एन दिएको थिएन, रो दिएको थिएन भने हामी ड्रिफ्ट भेलोसिटी निकाल्थ्यौँ I divide by ENA गरेर, त्यसै गरी ई पनि निकाल्थ्यौँ भी बाई डी गरेर। यो गरिसकेपछि चाहिँ हामीले यहाँ भ्यालु हालेर हल मोबिलिटी चाहिँ त्यसरी निकालिन्थ्यो। यति भएपछि तपाईँहरू बुझ्नुभयो होला। यो भ्यालु चाहिँ यो जुन एनको भ्यालु छ यो चाहिँ यो क्वेसनको लागि मात्र होइन ल, यो एनको भ्यालु चाहिँ दुइटै क्वेसनको लागि हो। फाइन्ड हल भोल्टेज र हल मोबिलिटी अनि इफ, यो दुइटै कन्डिसनको लागि इफ हो त्यो एन भनेको दुइटैको लागि प्रयोग गर्नु होला। त्यति नै भएपछि यो भ्यालुहरू सबै निस्किन्छ। अब चाहिँ हामी यो क्वेसन हेरौँ ल। यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ एउटा लामो वायर छ अरे 28 मिटरको। यो वायरलाई चाहिँ के गरियो भन्दाखेरि बेन्ड गरियो अरे, N number of turns circular कोइलमा चाहिँ यसलाई बेन्ड गरियो अरे। अब यसलाई चाहिँ यसरी बङ्गाउँदै बङ्गाउँदै कतिवटा नम्बर अफ टर्न्स छ थाहा छैन, तर एन नम्बर अफ टर्न्समा चाहिँ बेन्ड गरियो अरे। बेन्ड गर्दाखेरि यो सर्कुलर जुन कोइल छ यसको रेडियस, यसको डायमिटर चाहिँ 14 सेन्टिमिटरको फर्म भयो अरे क्या। यो डायमिटर चाहिँ 14 सेन्टिमिटरको फर्म भयो अरे। अनि यो चाहिँ अब सोलेनोइड भयो र यसको लेन्थ चाहिँ यो जुन लम्बाइ छ नि यसको त लेन्थ हुन्छ आफ्नै हो, त्यो लेन्थ चाहिँ 60 सेन्टिमिटरको बन्यो भनेर चाहिँ बनेको छ। भनेपछि अब हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि चाहिँ यो सोलेनोइडको बिचमा सेन्टरमा चाहिँ कति हुन्छ म्याग्नेटिक फिल्ड जब यसमा चाहिँ 5 एम्पियरको करेन्ट पास हुन्छ भनेको छ क्या। मैले फेरि भनिदिएँ, एउटा लामो वायर छ, 28 मिटर लामो वायर छ, त्यसलाई चाहिँ बेन्ड गरियो, बेन्ड गरेर चाहिँ एउटा लामो कोइल बनाइयो। कतिवटा कोइल हो थाहा छैन, कतिवटा नम्बर अफ टर्न्स त थाहा छैन। त्यो कोइलको लेन्थ भनेको चाहिँ 60 सेन्टिमिटर छ र यो कोइलको चाहिँ डायमिटर भनेको 14 सेन्टिमिटर छ भनेको छ। अनि यसमा चाहिँ 5 एम्पियरको करेन्ट पठाउँदाखेरि कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भनेर भनेको छ। सोलेनोइडको म्याग्नेटिक फिल्ड बीको फर्मुला म्यु not NI हुन्छ। यो एन भनेको number of turns per length हो, भन्नाले mu naught capital N by LI हो। भनेपछि अब हामीलाई नम्बर अफ टर्न्स चाहियो। यो 28 मिटरको लामो वायर चाहिँ सर्कलमा लगिएको हो नि त, यसलाई नै बङ्गाएर यस्तो यस्तो बनाएको हो। अब यो सर्कलको यो पुरै जुन छ यो पुरै एरिया यसलाई हामी सर्कमफेरेन्स भनेर भन्ने गर्छौँ। अब यो 28 मिटर चाहिँ यसको सर्कमफेरेन्स बनाउनुको लागि चाहिँ युज गरियो 2 पाई आर। त्यो पनि कतिवटा सर्कल बन्यो थाहा छैन, त्यसैले N times 2 pi R गर्ने। यहाँबाट हाम्रो आरको भ्यालु आउँछ, आर होइन एनको भ्यालु आउँछ 28 divided by 2 pi R गर्दाखेरि यहाँ हामीलाई डायमिटर 14 सेन्टिमिटर दिएको छ। आरको भ्यालु हामीले कति हाल्नु पऱ्यो भन्दाखेरि 7 सेन्टिमिटर हाल्नु पऱ्यो, 7 into 10 to the power minus 2 meter हाल्नु पऱ्यो। त्यो हाल्दाखेरि नम्बर अफ टर्न्स आउँछ। नम्बर अफ टर्न्स यहाँ हालिदिने, म्यु not भनेको पर्मिएबिलिटी अफ फ्री स्पेस हो, यसको भ्यालु भनेको 4 pi into 10 to the power minus 7 हुन्छ। यो भ्यालु एनको भ्यालु यहाँबाट आउँछ। अनि एल भनेको दिएकै छ 60 सेन्टिमिटर, यसलाई मिटरमा लग्दा 0.6 मिटर हुन्छ। अनि आईको भ्यालु पनि 5 एम्पियर दिएकै छ। यसरी चाहिँ हामीले बीको भ्यालु निकाल्न सक्छौँ है त। यस्तो टाइपको क्वेसनहरू धेरै सोधिरहेको हुन्छ, त्यसैले अलिक फोकस गर्नु होला। यो यही हो मेन फर्मुला, यही हो। यतिबाट चाहिँ हामीले नम्बर अफ टर्न्स चाहिँ फाइन्ड गर्नु पऱ्यो।
यो लामो यो 28 मिटरको लामो वायर नै सर्कल बनिएको हो। अब त्यसलाई नै बङ्गाउँदै बङ्गाउँदै बनिएको हो भनेपछि त कतिचोटि बङ्गाइयो वा कतिवटा यसरी लुप फर्मेसन गरियो त्यो त थाहा छैन। त्यसैले N times 2 pi r गरियो। 2 पाई आर भनेको सर्कमफेरेन्स भयो। अनि यसरी एन निकालिदिने, त्यहाँ भ्यालु हालिदिने, त्यो गर्दाखेरि निस्किन्छ है त। यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ एउटा कप्परको वायर छ र यसमा चाहिँ free electrons per cubic meter भन्नाले number of electrons per volume त्यही भन्नाले स्मल एन हो क्या। एन बाई भी भनेको पनि स्मल एन हुन्छ। यो स्मल एनको भ्यालु चाहिँ 10 to the power 29 दिएको छ। र यो कप्पर वायरको cross sectional area, copper wire भनेपछि त यो वायरको त यस्तो एरिया हुन्छ। यो क्रस सेक्सनल एरिया भनेको चाहिँ कति छ भन्दाखेरि 2 मिलिमिटर स्क्वायर छ। अनि त्यसपछि यसमा चाहिँ 5 एम्पियरको करेन्ट चाहिँ यसले क्यारी गर्छ भने इच इलेक्ट्रोन्सले एक्सपिरियन्स गर्ने फोर्स भनेको छ क्या। अनि हामीले यसलाई चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ 0.15 टेस्ला भएको म्याग्नेटिक फिल्डमा राख्यो अरे पर्पेन्डिकुलरली भनेको छ। त्यसैले अब यो एउटा कुनै पनि रडलाई होइन, कुनै पनि यो वायरहरूलाई वा कुनै अब इलेक्ट्रोनले एक्सपिरियन्स गरेको फोर्स भनेपछि एउटा चार्ज पार्टिकलले चाहिँ एक्सपिरियन्स गरेको लरेन्स फोर्सको फर्मुला भनेको F is equal to BQV sine theta हुन्छ। यो जेनरल हो। अब यहाँ इलेक्ट्रोन भनेको छ, त्यसैले यो ई भयो। अब यहाँ के भनेको छ भन्दाखेरि number of electrons on each electron भनेको छ क्या, प्रत्येक इलेक्ट्रोनमा भनेको हुनाले यो भेलोसिटी पनि प्रत्येक इलेक्ट्रोनको भेलोसिटी निकाल्नु पऱ्यो, त्यसलाई हामी ड्रिफ्ट भेलोसिटी भनेर भन्ने गर्छौँ। र पर्पेन्डिकुलर भनेको छ, त्यसैले साइन थिटा 1 भयो। अब यो भिडी भनेको के हो निकालौँ ल। भिडी भनेको बिना, यो भिडी भनेको के सम्झिनु पऱ्यो, ड्रिफ्ट भेलोसिटी सम्झिनु पऱ्यो। अनि हामीले चाहिँ भेना सम्झिनु पऱ्यो, I is equal to VDENA, भेना भन्ने हामीले 11मा पढेको कुरा हो। भिडी is equal to के भयो भन्दाखेरि I divide by ENA भयो। अब यहाँबाट एउटा ड्रिफ्ट भेलोसिटी निस्क्यो, ड्रिफ्ट भेलोसिटी टक्क यहाँ हालिदिउँ बिई। अब भिडीको ठाउँमा I divide by ENA हुँदाखेरि ई र ई काट्यो, BI divide by NA बिना, यसरी चाहिँ टक्कसँगले हाम्रो फोर्स चाहिँ आयो। यति भएपछि तपाईँहरू चाहिँ निकाल्न सक्नुहुन्छ। 10 to the power minus 24को रेन्जमा चाहिँ आउँछ फोर्स। अब भनेपछि युनिट भनेको न्युटनमा हुन्छ। अब यो एमसिक्यू हो ल, यो एमसिक्यू हेरौँ। अनि यहाँ के भनेको छ भन्दाखेरि चाहिँ एउटा इलेक्ट्रोन छ, यो चाहिँ म्याग्नेटिक फिल्डमा चाहिँ इन्टर हुन्छ अरे। सपोज मसँग चाहिँ म्याग्नेटिक फिल्ड यस्तो छ, यो म्याग्नेटिक फिल्ड यो क्रसले चाहिँ इनवार्ड छ फिल्ड भन्ने बुझिन्छ। यहाँ चाहिँ एउटा इलेक्ट्रोन चाहिँ पर्पेन्डिकुलरली यसरी इन्टर भएर, यहाँ पर्पेन्डिकुलरली पनि भनेको छ, पर्पेन्डिकुलरली भी भेलोसिटीले अर्थात् 2 into 10 to the power 7 meter per second भेलोसिटीले चाहिँ यो इन्टर गर्यो अरे। र यो म्याग्नेटिक फिल्डको जुन स्ट्रेन्थ छ, क्षमता छ, त्यो चाहिँ 2 into 10 to the power minus 5 tesla छ भने यो अब इलेक्ट्रोनको रेडियस कति हुन्छ भनेको छ ल। अब यो कुनै पनि म्याग्नेटिक फिल्डमा चाहिँ हामीले इलेक्ट्रोनलाई पर्पेन्डिकुलरली पास गरायौँ भने चाहिँ यसले यसरी सर्कुलर पाथ चाहिँ फलो गर्छ। र अब यो फिल्डको चाहिँ होइन, यो उसले फलो गरेको पाथको चाहिँ रेडियस कति भनेर सोधेको छ। अब सर्कुलर कसरी भयो त्यो मैले अलरेडी इलेक्ट्रोनको भिडियोमा पनि हालिसकेको छु। यदि यो फिल्ड अब यो फिल्डसँग पर्पेन्डिकुलर थिएन भने चाहिँ यो एउटा एक्सिसले यसलाई यसरी सर्कुलर घुमाउन खोज्छ, अर्को लिनियर घुमाउन खोज्छ। As a result there will be formation of helical shape. तर यो भनेको चाहिँ यसले पर्पेन्डिकुलरली पास हुँदा यसरी इलेक्ट्रोन चाहिँ पर्पेन्डिकुलरली म्याग्नेटिक फिल्डसँग पास हुँदाखेरि चाहिँ यसरी सर्कुलर मोसनमा जान्छ। सर्कुलर मोसनमा जानु भनेको यो अब यसलाई सेन्ट्रिपेटल फोर्स चाहिनु हो। अब यो इलेक्ट्रोन म्याग्नेटिक फिल्डमा जाँदैछ भनेपछि यसले अभियसली एउटा लरेन्स फोर्स एक्सपिरियन्स गर्छ। इलेक्ट्रोनले एक्सपिरियन्स गरेको लरेन्स फोर्स भनेको F is equal to BEV हुन्छ। बिइभी साइन थिटा हुन्थ्यो, तर थिटाको भ्यालु 90 डिग्री भएको हुनाले बिइभी मात्रै भयो। अब यही फोर्सले यसलाई नेसेसरी सेन्ट्रिपेटल फोर्स चाहिँ प्रोभाइड गर्छ। सेन्ट्रिपेटल फोर्सको formula MB square by R हुन्छ। एउटा भेलोसिटी र भेलोसिटी काट्यो, रेडियस निकाल्नको लागि एमबी बाई बिई तपाईँहरूले भ्यालु हाल्नुभयो, मासको भ्यालु 9.1 into 10 to the power minus 31 हालेर भी पनि दिएको छ, बी पनि दिएकै छ, ईको नि भ्यालु हाल्नुभयो भने बी नम्बरको एन्सर आउँछ। एकचोटि ट्राई गर्नु होला है त। अब यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि the magnetic induction at a point 3 centimeter from a long current carrying wire is 10 to the power minus 4 tesla, what will be the magnetic field induction at 12 centimeter भनेको छ क्या। भन्नाले एउटा हामीसँग चाहिँ लङ करेन्ट क्यारिङ एउटा वायर छ अरे, र यो वायरले चाहिँ अब वायरले चाहिँ ठ्याक्क 3 सेन्टिमिटर यहाँदेखि यो वायरदेखि चाहिँ 3 सेन्टिमिटर टाढा चाहिँ यसले 10 to the power minus 4 टेस्लाको magnetic field create गर्न सक्छ भने यसले 12 सेन्टिमिटरमा चाहिँ कति क्रिएट गर्छ म्याग्नेटिक फिल्ड भनेर हामीलाई सोधेको छ। हामीलाई एउटा कुनै पनि करेन्ट क्यारिङ वा कुनै पनि वायरको लागि चाहिँ म्याग्नेटिक फिल्डको formula B is equal to त्यत्तेरिका हो। यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ एउटा म्याग्नेटिक इन्डक्सन, एउटा करेन्ट क्यारी गरिरहेको कन्डक्टर वा करेन्ट क्यारी गरिरहेको वायरले चाहिँ 3 सेन्टिमिटर आफूभन्दा 3 सेन्टिमिटर पर चाहिँ 10 to the power -4 tesla भएको एउटा फिल्ड बनाउन सक्छ भने त्यसले 12 सेन्टिमिटरमा कति बनाउँछ भनेर सोधेको छ। सपोज हामीसँग एउटा यो वायर छ अरे र यसले चाहिँ केही न केही एउटा करेन्ट बोकेको छ, I current बोकिरहेको छ र करेन्ट क्यारिङ भनेको छ नि त, त्यसैले करेन्ट बोकेको छ अरे। र यसले चाहिँ आफूभन्दा ठ्याक्क 3 सेन्टिमिटर पर चाहिँ यसले म्याग्नेटिक फिल्ड चाहिँ 10 to the power -4 टेस्लाको एउटा यति स्ट्रेन्थ भएको चाहिँ एउटा फिल्ड बनाउँछ भने योदेखि ठ्याक्क 12 सेन्टिमिटर पर चाहिँ कतिको फिल्ड स्ट्रेन्थ बनाउँछ भनेर हामीलाई सोधेको छ। त्यसको लागि हामीले सुरुमा एउटा वायरको लागि बी भनेको कति हुन्छ निकाल्नु पऱ्यो। B is equal to mu naught I divided by 2 pi r हुन्छ। 2 पाई आर, आर भनेको डिस्टेन्स, यो वायरदेखिको डिस्टेन्स हो कहाँ निकाल्नु पर्ने। आई भनेको कति करेन्ट क्यारी गरेको छ, म्यु नट भनेको permeability of free space 4 pi into 10 to the power -7, 2 pi constant भइहाल्यो। अब फर्स्टको भ्यालुको थ्रुबाट हामी यसले कति करेन्ट क्यारी गरेको छ त्यो फाइन्ड गर्ने। त्यो हुँदाखेरि I is equal to B into 2 pi r divide by mu naught गर्दाखेरि करेन्टको भ्यालु 15 एम्पियर आउँछ। अनि यसो गर्दाखेरि अब हामी फेरि यही बीवालै फर्मुला लाएर B is equal to mu नटको अनि आईको ठाउँमा 15 हालेर 2 पाई इन्टु 12 सेन्टिमिटर भनेपछि 12 into 10 to the power minus two गरेर निकाल्नु पऱ्यो। त्यो गर्दाखेरि चाहिँ ठ्याक्क 2.5 into 10 to the power -5 tesla आउँछ। अब यहाँ अप्सनमा काहीँ पनि छैन 2.5 into 10 to the power -5 tesla, तर ठ्याक्क यो 5 यता सिफ्ट गर्ने हो भने यता पावर -4 हुन्छ। भनेपछि हाम्रो करेक्ट अप्सन भनेको option number D 25 into 10 to the power -4 tesla. र यति भन्दै यो भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।